स्वर्गीय पिता, हामी तपाईको चरणमा आउँदछौँ। हाम्रो कृतज्ञ हृदय लिएर तपाईको सामु फेरि पनि यो समय आएका छौँ। प्रभु, हामी यो कुरा स्वीकार्छौँ कि हरेक असल थोकहरू तपाईबाटै आउँदछन्। हामी विश्वास गर्छौँ कि ब्रह्माण्डका जीवित प्राणीहरू सबैले तपाईमा नै आफ्नो आशा राख्दछन्। हरेक दिन तपाईले तिनीहरूको आवश्यकता पूरा गर्नुहुन्छ र त्यही अनुसार तिनीहरूलाई खुवाउनुहुन्छ। हामी पनि तपाईमाथि नै भर पर्दछौँ, किनभने हामीलाई विश्वास छ कि हरेक आशिष र सहायता तपाईबाट नै आउँदछ। जसरी हामी एकसाथ यो टेबलमा भेला भएका छौँ, साँच्ची नै हाम्रो हृदय धन्यवाद दिने कुराले भरिएको छ। हामी यो खाना तयार पार्ने सबैलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईले उहाँहरूको हातमा आशिष दिनुहोस् जसले खाना तयार पार्नुभयो। प्रभुजी, जसरी हामी अब खाना खान्छौँ, यो खानालाई आशिष दिनुहोस् र शुद्ध पवित्र तुल्याउनुहोस्। हामी खाना लिनुभन्दा अघि हामी ती व्यक्तिहरूको लागि प्रार्थना गर्दछौँ जो साँच्चीकै भोकले छटपटाइरहेका छन् र वास्तवमै खाँचोमा छन्। प्रभु, तपाईमा भएको आफ्नो प्रशस्तता अनुसार तिनीहरूको लागि आशिष र सहायताका ढोकाहरू खोलिदिनुहोस्। तपाईले तिनीहरूको शारीरिक आवश्यकता पूरा गरी तिनीहरूलाई राहत र सान्त्वना दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, खाना खानुभन्दा अघि यो भोजनमा आशिष दिनुहोस् र यो खानाले हाम्रो शरीरलाई हृष्टपुष्ट राख्न र हाम्रो आत्मालाई शक्तिशाली पार्ने काम गरोस्, ताकि प्रभुको सेवा गर्न अझ हामीले शक्ति र सामर्थ्य पाउन सकौँ भनी प्रार्थना गर्दछु। प्रभु, फेरि पनि हामी ती व्यक्तिहरूको लागि प्रार्थना गर्दछौँ जसले यो खानाको निम्ति दिन रात अनि घाम पानी नभनी कडा मेहनतका साथ खेतबारीमा मेहनत गर्नुभयो र यो अन्न उमार्नुभयो। तिनीहरूलाई प्रशस्त आशिष दिनुहोस्, उनीहरू खेतबारीमा आशिष दिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ जसले त्यो खेतबारीमा उब्जनी भएको फसलहरूबाट अर्थात् त्यो अन्नबाट आफ्नो पैसा हालेर किनेर यहाँसम्म ल्याउनुभयो र चुलोमा पकाउनुभयो, उहाँहरूलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस् र यो खाना खाएर यसबाट पाएको ताकत, बल, बुद्धि, ज्ञान सबै तपाईँ परमेश्वरको राज्य विस्तारको निम्ति खर्च गर्न सकौँ भनी म बिन्ती प्रार्थना चढाउँदछु येशू ख्रीष्टको नाउँमा।